ट्रोल गर्नेहरूलाई मिलनको जवाफ, छिट्टै साग पसल खोल्दैछौँ। इलाम 2 को उपनिर्वाचनमा पराजित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार मिलन लिम्बूले अब साग पसल खोल्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। निर्वाचन अगाडि पत्रकारहरूसँग भनेको कुरा स्मरण गर्दै उनले साग बेचेरै भए पनि जनताको सेवा गर्ने प्रतिबद्धता प्रकट गरे।
चुनाव जितियो भने त ठिकै छ, माथि गइहाल्नुहुन्छ, शुभकामना छ। जितिएन भने के गर्ने?
म त साग बेचेर जनताको सेवा गर्ने भनेर बारम्बार भनिरहेको छु। तपाईँ हाम्रो
निर्वाचन अगाडि पत्रकार साथीहरूले प्रश्न गर्ने गर्नुहुन्थ्यो, पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, निर्वाचनमा सहभागी हुनुभएको छ, जित्नुभयो भने त सांसद बन्नुहुन्छ, यदि हार्नुभयो भने के गर्नुहुन्छ? मेरो जवाफ हुन्थ्यो, सांसद भए सदनमा जनताको आवाज उठाउनेछु, नभए साग बेचेरै भए पनि जनताको सेवा गर्छु, लिम्बूले भनेका छन्। आज पनि भन्छु, साग बेचेरै भए पनि जनताको सेवा गर्नेछु। उनले अनैतिक आर्जनबाट जीवन धान्न बानी परेकाहरूलाई यो कुरा अनौठो लाग्नु स्वाभाविकै भएको बताए। प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा रहेका एउटा उम्मेद्वारले साग बेचेरै भए पनि जनताको सेवा गर्छु भन्दै गर्दा धेरैलाई अनौठो लाग्यो। जसलाई अनौठो लाग्यो उसलाई श्रम र हाम्रा इलामका सम्भावनाहरू थाहा छैन। उनले अगाडि भने, जसलाई श्रम गरेर होइन अनैतिक आर्जनबाट जीवन धान्न बानी परेको छ, त्यसैले यो विषयलाई ट्रोल बनाउने कोसिस भयो, त्यसमा भन्नु केही छैन।